अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। ठूला तीन दलबीच संक्रमणकालीन न्याय सम्बन्धी विचाराधीन विधेयक अगाडि बढाउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र संसदको ठूलो दल कांग्रेसका सभापति शेरबहादुर देउवाबीच यस्तो सहमति जुटेको हो। बैठकले संघीय संसदका समितिको नेतृत्व विषयमा पनि सहमति गरेको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको अनुसार सार्वजनिक लेखा समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, संयुक्त र प्रतिनिधि सभाको एक थप समितिको सभापति एमाले र बाँकी 8 समितिका सभापति सत्तारूढ दलहरूबाट हुने सहमति भएको जानकारी दिनुभएको छ। विषयगत समितिको काम भोलिदेखि नै अगाडि बढाइने समेत नेमाङले बताउनु भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन समितिले उपसमिति बनाएर अगाडि बढाउने कुरा भएको छ भने अरू विधेयक प्रक्रियामा अगाडि बढ्ने कुरा भएको समेत नेमाङले जानकारी दिनुभएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक पनि मिलाएर अगाडि लैजाने सहमति भएको नेमाङले जानकारी दिनुभएको छ। संवैधानिक परिषद विधेयकमा पुरानै व्यवस्था राख्ने सहमति भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 4 गते बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर गर्ने तयारी गरिएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकमा गर्ने प्रश्नोत्तरको सम्बन्धमा छलफल भएको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जेठ 4 गतेको संसद बैठकमा प्रधानमन्त्री प्रश्नोत्तरमा सहभागी हुने तयारी भएको जानकारी दिनुभएको छ। उहाँले संसदभित्र रहेका दलहरूको शक्तिका आधारमा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने समझदारी भएको पनि बताउनु भएको छ। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय समितिको बैठक पनि चाँडै बोलाउने सहमति भएको बताउनु भएको छ। उहाँले सकेसम्म भोलि नै समितिको बैठक बोलाउन जोड गरिएको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार संयुक्त समिति बनाउनका लागि नियमावली संशोधन आवश्यक रहेकाले त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा पनि भएको छ। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिमा 6 दलका सांसद हुने भएका छन्। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले विभिन्न दलबाट समितिमा रहने सांसदहरूको संख्या टुङ्गो लगाएको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीका अनुसार सुनवाई समितिमा नेपाली कांग्रेस र एमालेका 5-5, माओवादी केन्द्रबाट 2, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले 1-1 जना सदस्य रहने तय भएको हो। तीन दलका शीर्ष नेताहरूबीच आजै संसदीय सुनवाई समितिको सभापति नेपाली कांग्रेसले पाउने सहमति समेत भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम जेठ 5 मा ल्याउने तयारी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा नीति तथा कार्यक्रम सम्बोधन गर्ने तयारी छ। संविधानको धारा 95 मा संघीय संसदका दुवै सदनमा सम्बोधन गरी राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने उल्लेख छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको आजको बैठकमा जेठ 5 मा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बारे छलफल भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जेठ 5 मा नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने तयारी भइरहेको बताउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी पक्राउ परेका छन्। आज बेलुकी काठमाडौँको बुढानीलकण्ठबाट रायमाझीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको वैशाख 20 गते पक्राउ पुर्जी जारी भएपछि रायमाझी फरार रहेका थिए। अब यो प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको छ। प्रहरीले यसअघि पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खाँडसहित नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहका नाइके भनिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर थुलुङ राई लगायत 12 जनालाई पक्राउ गरेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुलेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँडसहितका 12 जनामाथिको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले थप समय हिरासतमा राख्न अनुमति मागेको थियो। वैदेशिक रोजगारीमा 6 महिनासम्म काम गरेर फर्किएका नेपालीले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने भएका छन्। भन्सार विभागले आज एक सूचना जारी गर्दै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको 6 महिना पूरा भएकाले मात्रै दुईवटा मोबाइल फोन ल्याउन पाउने जनाएको हो। विभागका निर्देशक पुण्य विक्रम खड्काले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीले एउटा चलाइरहेको र एउटा सिलप्याक वा दुवै चलाइरहेको मोबाइल ल्याउन पाउने बताउनुभयो। उहाँका अनुसार अध्ययन तथा अन्य प्रयोजनका लागि विदेशिएका नेपालीले भने एक थान मात्रै मोबाइल ल्याउन पाउनेछन्। ललितपुरको महाङ्काल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको छ। गएको बिहिबार एक कार्यक्रम गरेर महाङ्काललाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। 6वटा पालिका रहेको ललितपुरका बाँकी 5वटा पालिकालाई पनि जेठभित्रै पूर्ण खोप सुनिश्चित पालिका घोषणा गर्ने तयारी छ। बागमती र कोन्जोसोम गाउँपालिका, गोदावरी र महालक्ष्मी नगरपालिकाको घरधुरी सर्वेक्षण सम्पन्न भएको र ललितपुर महानगरपालिकाको भने घरधुरी सर्वेक्षण अन्तिम चरणमा पुगेको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरका खोप अधिकृत एवं सूचना अधिकारी पार्थमणि नेउपानेले जानकारी दिनुभएको छ। सरकारले यही वैशाखभित्र सबै पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिसक्नुपर्ने भए पनि जनशक्ति अभावका कारण जेठसम्म लम्बिएको नेउपानेको भनाइ छ। अमेरिकाको चर्चित media company cable news network CNNले सन् 2023मा घुम्न लायक उत्कृष्ट ठाउँहरूको सूचीमा नेपालको मुस्ताङ उपत्यकालाई पनि समेटेको छ। सन् 2023मा घुम्न लायक विश्वका 23वटा ठाउँको सूची सार्वजनिक गर्दै CNNले नेपालको मुस्ताङ उपत्यकाको लोमान्थाङ गाउँलाई 16औं नम्बरमा राखेको छ। एउटा फोटोसहित CNNले हिमालय र भारतबीचको व्यापारलाई सहज बनाउने पुरानो पदमार्गमा पदयात्राका लागि यो ठाउँ उत्कृष्ट रहेको उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालयले विभिन्न ठाउँका सोझा साझा मानिसलाई चिट्ठा पर्यो भन्दै रकम असुल गर्ने गिरोहका 3 जना अभियुक्तलाई पक्राउ गरेर ठगी तथा आपराधिक लाभ एक्सट्रक्सन सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरेको छ। उनीहरूले 2 महिनाभित्र 22 लाख रुपियाँ भन्दा बढी रकम ठगी गरेका थिए। प्रहरीले कार्यालयले पत्रकार भेटघाट गरेर जिल्लाका विभिन्न ठाउँका बासिन्दालाई चिट्ठा परेको नाममा ठगी गर्नेलाई पक्राउ गरेर आज सार्वजनिक गरेको हो। चिट्ठा परेको नाममा सम्बन्धित व्यक्तिले कर स्वरूप तोकिए बमोजिमको रकम बुझाउनु पर्ने भन्दै पहिला नै रकम असुल गरेर झुक्क्याउने गरेको गुनासो बढेपछि पटक पटकको खोजी र अनुसन्धानपछि ती अभियुक्तलाई पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा उदयपुरको कटारी नगरपालिका 3 का उज्जवल थापा मगर, चितवनको रत्ननगर नगरपालिका 2 का सुशील श्रेष्ठ र काठमाडौँ महानगरपालिका 10 बुद्धनगरमा लुकीछिपी बसेका कटारी 3 का विशाल थापा मगर रहेको प्रहरी उपरीक्षक एसपी ज्ञानेन्द्र फुयालले बताउनु भएको छ। उनीहरू विरुद्ध ठगी सम्बन्धी मुद्दा समेत दर्ता गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको पूर्ण बैठक भोलिदेखि सुरु हुने भएको छ। काठमाडौँको धुमराईमा बस्ने बैठक आगामी जेठ 3 गतेसम्म चल्नेछ। बैठकमा देशको समसामयिक राजनीतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश तथा जिल्लामा भएका सांगठनिक गतिविधिको समीक्षा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल गरिने नेता राजाराम श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन तथा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको संगठनको रणनीति र कार्यनीति सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने तालिका छ। त्यस्तै सचिवालय सम्बन्धी र आर्थिक प्रतिवेदन पनि बैठकमा पेश हुनेछ। माध्यमिक अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सका लागि आवेदन खुला भएको छ। शिक्षक सेवा आयोगले यही वैशाख 29 गतेको निर्णय अनुसार आवेदन खुला गरिएको सूचना प्रकाशित गरेको हो। योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिले आधिकारिक अनलाइन दरखास्त दिन सक्ने आयोगले जनाएको छ। अनलाइन दरखास्तमा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जित वा थपघट गर्न नमिल्ने आयोगले जनाएको छ। आगलागी तथा वन डढेलोका घटनाबाट यो महिनामा 16 जनाले ज्यान गुमाएका छन्, 65 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गएको 1 गतेदेखि हिजोसम्म देशभर 527वटा आगलागी र 94वटा वन डढेलोका घटना भएका छन्। आगलागीमा 11 जना र डढेलोमा परेर 5 जना गरी 16 जनाले ज्यान गुमाएको प्राधिकरणको तथ्याङ्क छ। गर्मी बढेसँगै दैनिक आगलागी र डढेलोका घटना पनि बढ्न थालेका छन्। एक महिनामा आगलागी र वन डढेलोको 621वटा घटनामा मानवीयसँगै अन्य भौतिक तथा संरचनागत क्षति भएको छ। आगो तथा डढेलो लागेको देख्ने बित्तिकै पूर्व तयारी बिना निभाउन जाँदा घाइते हुने तथा ज्यानै जाने जोखिम उच्च हुन्छ। आगो वा डढेलो लागेको अवस्थामा निभाउन जाँदा सुरक्षाका उपाय अपनाउन विज्ञको आग्रह छ। मुक्त कमैया, हलिया कमलरी तथा हरौवा चरवाले आगामी आर्थिक वर्षको बजेटमा आफूहरूलाई पुनर्स्थापना गर्नका लागि बजेट विनियोजन गर्न माग गरेका छन्। आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै मुक्त हलिया, कमैया कमलरी तथा हरुवा चरुवाको प्रतिनिधि टोलीले आगामी आर्थिक वर्षको बजेटमा पुनर्स्थापनाका लागि बजेट विनियोजन गर्न माग गरेको हो। सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप उपलब्ध गराउने तयारी गरेको छ। स्वास्थ्य सेवा विभागका अनुसार पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप 20,000 किशोरीलाई उपलब्ध गराउने तयारी गरिएको हो। विभागका अनुसार आगामी जेठमा नेपालमा सिकोलिन नामक 20,000 भायल खोप वितरणीय छ। खोप आयातकर्ता नन्दकेम ड्रग डिस्ट्रिब्युटर्सका व्यापार प्रमुख सन्देश सिग्देलले सम्झौताअनुसार स्वास्थ्य सेवा विभागलाई खोप उपलब्ध गराउन लागि जानकारी दिनुभएको छ। पुरुष र महिला दुवै HPV भाइरसबाट संक्रमित हुन सक्छन्। यो भाइरस छालादेखि छालाको सम्पर्कबाट विशेष गरी यौनजन्य क्रियाकलापका क्रममा सर्ने गर्दछ। रामेछापको लिखु 2 आयोजनाको सुरुङ मार्गबाट पानी चुहिएपछि रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुमदेलको पेकरनास बस्ती जोखिममा परेको छ। आयोजनाले 4 दिनअघि सुरुङमा पानी हालेको थियो। दुगट समूहको लगानीमा निर्माणाधीन 55 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजनाको सुरुङबाट पानी चुहिएपछि गाउँमा त्रास छ। पेकरनास क्षेत्रमा 42 परिवारको बसोबास छ। गाउँमा जताततै पानी उम्रिएपछि स्थानीयले बस्ती अन्यत्र स्थानान्तरण गरिदिनुपर्ने माग लिएर शनिबारदेखि आयोजनाको कार्यालयमा धरना दिएका छन्। ठाडो खोला नजिक रहेको आयोजनाको उत्पादन गृहको मूल ढोकामा ताला लगाएर स्थानीयले आयोजनाको ध्यानाकर्षण गराउँदै आएका छन्। ओखलढुङ्गामा सडकको ठेक्का लिएर राजनीतिक पहुँचका आधारमा काम अलपत्र पारेको भन्दै ठेकेदार तथा काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छाराम विरुद्ध स्थानीयले आन्दोलन थालेका छन्। ठेक्का लिएर पेटी ठेकेदारलाई काम जिम्मा दिई काम अलपत्र पार्ने ठेकेदार तामाङ विरुद्ध स्थानीयले आन्दोलन थालेका हुन्।
यसअघि स्थानीयले पटक पटक ठेक्का लगाउने निकाय पूर्वाधार विकास कार्यालय र जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराए पनि ठेकेदारलाई काम लगाएको थिएन। कारबाही गर्न खोज्दा प्रशासन कार्यालयलाई समेत राजनीतिक पहुँचका भरमा तामाङले उल्टो दबाब दिँदै आएका थिए। सांसद तामाङले ठेक्का लिएको ओखलढुङ्गा सदरमुकामदेखि निसङ्ख्यसम्मको सडक ग्राभेलको काम वर्षौंदेखि अलपत्र छ। आन्दोलनमा उत्रिएका स्थानीयले ठेकेदारको गोबर लगाएको तस्बिरसहितको ब्यानर बोकेर विरोध गरेका हुन्। रामेछापको गोकुलगङ्गा गाउँपालिकाको चालु आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिक अवधिसम्म 55.94% रकम खर्च भएको छ। गाउँपालिकामा शनिबार आयोजित चालु आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिकको अवधिसम्मको विकास आयोजना तथा कार्यक्रमको प्रभावकारिता तथा सेवा प्रवाहको अवस्था विषयक सार्वजनिक सुनाइ कार्यक्रममा उक्त कुरा जानकारी गराइएको हो। सार्वजनिक सुनाइ कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापाले नगरको समग्र प्रगति प्रतिवेदनसहित आर्थिक क्षेत्रमा सम्पन्न योजना विवरण जानकारी गराउनु भएको थियो। र रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुमले सो वडाका सबै सामुदायिक विद्यालयमा पढ्ने बालबालिकालाई निशुल्क ट्र्याक सुट वितरण गर्ने भएको छ। शनिबार बसेको गाउँ शिक्षा समितिको बैठकले विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि यस्तो निर्णय गरेको वडाध्यक्ष नारायण कार्कीले जानकारी दिनुभएको छ। बैठकले बालकक्षा सहयोगी कार्यकर्ता तथा विद्यालय कर्मचारीलाई मासिक 1000 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी कक्षा शिक्षकहरूलाई अभिभावकसँग सम्पर्कको लागि सञ्चार खर्च उपलब्ध गराउने पनि बैठकले निर्णय गरेको छ। सञ्चार खर्च बापत कक्षा शिक्षकलाई मासिक 265 रुपियाँ उपलब्ध गराउने बैठकले निर्णय गरेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्ने छौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्ने छौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।